ओके, नमस्कार सम्पूर्ण साथीहरू, नमस्कार, welcome. शिक्षक सेवा आयोग मावि, निमावि, प्रावि तिनै तहको कक्षा चलिरहेको छ। पाठ्यक्रम अनुसार एकाइ 3 नेपालको भूगोलको पहिलो क्लास भइसकेको छ। नेपालको भूगोलमा चारवटा एकाइ, चारवटा टपिकहरू छन्। एकाइ 3 अन्तर्गत चारवटा टपिकहरू छन्। त्यो मध्ये 3.1 भौगोलिक अवस्था हामी हेर्दै थियौँ। नेपालको भौगोलिक अवस्था पहिलो क्लास भइसकेको छ है। रेकर्डेड क्लास क्लासरुम एपमा छ र चारवटा सेट पनि भइसकेको छ। चारवटा मोडल क्वेसन सेटको रेकर्डेड क्लास, फिडब्याक क्लास तपाईँ यदि हेर्न चाहनुहुन्छ भने क्लासरुमको क्लासवर्कबाट तल सार्दै जानुहोला। सबभन्दा मुनि model question set, exam set भन्ने छ। त्यसैमा जुन सेटको तपाईँ भिडियो हेर्न चाहनुहुन्छ त्यो सेटमा क्लिक गर्नुहोला। त्यो भित्र क्वेसन पनि छ, त्यो क्वेसनलाई रिपिट गर्न मिल्ने पनि बनाएको छु, प्लस त्यसमा फिडब्याक क्लास पनि छ, त्यहाँबाट फिडब्याक क्लास पनि हेर्न सक्नुभयो। सो यो एकाइबाट आधारभूत तहको लागि दुईवटा क्वेसन 4 अङ्कको, माध्यमिक तहको लागि 3वटा क्वेसन 6 अङ्कको आउने गर्दछ। अस्तिको कक्षा हिजो शनिबार हो, हिजो फिडब्याक क्लास भएको थियो सेट 4 को। अस्ति हाम्रो शुक्रबार कक्षा भएको थियो। भूभाग, नेपालको भूभाग कति के छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसलाई अक्षांशको हिसाबले यसरी चारवटा दिशाहरू, पूर्वमा कुन, पश्चिममा कुन, उत्तरमा कुन, दक्षिणमा कुन भन्ने कुराहरू पनि हामीले अक्षांश र देशान्तरको हिसाबले अध्ययन गऱ्यौँ। त्यसै गरी नेपालको अवस्थितिको बारेमा, नेपालको प्रामाणिक समयको बारेमा, नेपालका चार अन्तिम बिन्दुहरू हिजो क्वेसन पनि आएको थियो है। चार देशका सीमाहरू, चार दिशाका सिमानाहरू अध्ययन गरेका थियौँ र काठमाडौँको चार भन्ज्याङ पनि सावा 5 भनेर हामीले हेऱ्यौँ। सिमाना सकिहाल्यो। सो आजको पहिलो टपिक हो नेपालबाट नजिकको स्थान। पिडिएफ नोट तपाईँहरूको लागि राखिसकेको छ। क्लासरुमबाट नेपालको भूगोलको पिडिएफ नोट डाउनलोड गर्नुहोला। केही संशोधन गर्नुपर्ने कुराहरू पछि अपलोड गर्दै जान्छु। सिधै तपाईँहरूलाई यसो सर हेर्न मिल्छ भनेर पुरानै राखिदिएँ। पछि फेरि अपडेट भएपछि नोटिस पक्कै पनि तपाईँहरूलाई दिनेछु। नेपालको नजिकको स्थान, नेपालको नजिकको स्थान सबभन्दा नजिक के पर्छ, त्यसपछि के भन्ने कुराहरू छ है। देशको हिसाबले, राजधानीको हिसाबले होइन। त्यसै गरी नजिकको समुद्र, नेपालमा समुद्र छैन तर नजिकको समुद्र कुन हो त भन्ने कुराहरूको हिसाबले केही हामी हेर्नुपर्छ। सबभन्दा फर्स्टमा हेरौँ 1 नम्बरमा नजिकको देश। नेपालबाट नजिकको देश कुन हो? नजिकको देश, नेपालबाट नजिकको देश भन्ने बित्तिकै केही नभनिकन नजिकको देश भन्यो भने भारत र चीन सिमाना जोडिएको देश भनेको यही दुईटा हो। भारत र चीन सिमाना जोडिएको देश हो। नजिक भनेपछि सिमाना जोडिएको पनि हुनसक्छ, नजोडिएको पनि हुनसक्छ हो। भारत र चीन मध्ये दुइटैले जोडिएको छ सिमाना, तर कसरी भारत चाहिँ पहिलो नजिक भयो त? सबभन्दा नजिक भारत चीन भन्दा कसरी भयो? हामीले हिजो मात्र पढ्यौँ। यता नेपाल, यता भारत हो। भारत र नेपालको बीचमा एउटा जङ्गे पिलर मात्र राखेको छ, जङ्गे पिलर खडा गरेर राखेको छ। त्यो जङ्गे पिलरको यो एरिया भनेको कति छ भन्दा 10 गज भनेर भनिएको छ। 10 गज, 10 गज क्षेत्र, नो म्यान्स लाइन पनि भन्छ, हिजो हामीले हेरेका थियौँ। त्यही भएर जम्मा यो दुईटा नेपाल र भारत बीचको डिस्टेन्स भनेको 10 गज मात्र हो। त्यसैले नजिकको के भयो त भन्दा भारत भयो, दोस्रो चाइना, त्यसो भए तेस्रो के भयो त बङ्गलादेश भयो, चौथो भुटान भयो। सबै पाँचौँ, छैटौँ, सातौँ सबै याद गर्नुपर्छ भन्ने छैन, पहिलो, दोस्रो, तेस्रोसम्म याद गर्दा पुगिहाल्छ। सबभन्दा पहिलो नजिकको भारत, दोस्रो चीन, तेस्रो बङ्गलादेश अनि भुटान। सिधै नजिकको देश भनेमा यसरी हेर्ने। तर सिमाना नजोडिएको नेपालबाट नजिकको भन्यो भने सिमाना नजोडिएको नेपालको उत्तरी सिमाना चीनसँग जोडिएको छ है, पूर्वी, पश्चिम र दक्षिणी सिमाना केसँग जोडेको छ? भारतसँग जोडेको छ। यही भारत र चीनसँग जोडेको हो। सिमाना नजोडिएको भन्यो भने भारत र चीन बाहेक हेर्नु पर्यो कि भारत र चीनलाई माथिकैबाट कट्टा गरिदिनुहोस्, नजिकको कुन भयो त? बङ्गलादेश भयो। क्वेसन त्यसरी सोध्न सक्छ, सिधै केही नभनिकन सोध्यो भने नजिकको भारत, तर सिमाना नजोडिएको देशमध्ये सबभन्दा नजिकको देश कुन हो भन्दा बङ्गलादेश। अनि दोस्रोमा कुन हो? भुटान। बङ्गलादेश पहिलो नजिक है, ख्याल गर्नु होला, नजिकको देश सिमाना नजोडिएको मध्ये। त्यस्तै गरेर देश नभनिकन राजधानी टु राजधानी, काठमाडौँ नेपालको राजधानी हो नि होइन? नेपालको राजधानी काठमाडौँबाट अर्को नजिकको अर्को देशको राजधानी कुन हो? यसरी क्वेसन सोध्यो भने, राजधानी टु राजधानी भनेर क्वेसन सोध्यो भने चाहिँ कुन रहेछ? भुटानको थिम्पू पर्ने रहेछ नि। देश चाहिँ बङ्गलादेश अगाडि आयो। हेर्नुहोस् है, बङ्गलादेश र भुटानमा कन्फ्युजन हुनु होला। देश चाहिँ के आयो त? देश भन्यो भने चाहिँ बङ्गलादेश र भुटान मध्ये नजिकको देश कुन हो भन्दा बङ्गलादेश चाहिँ नजिकको भयो। तर काठमाडौँ नेपालको राजधानीबाट नजिकको अर्को देशको राजधानी कुन भन्यो भने चाहिँ दोस्रो नम्बरको भुटान देशको थिम्पू भन्ने चाहिँ नजिकको पहिलो नम्बरमा आउँछ। यो चाहिँ राजधानी टु राजधानी, देश टु देश होइन। काठमाडौँ नेपालको राजधानीबाट अर्को राजधानी कुन हो? थिम्पू। थिम्पू भने कुनको? भुटानको थिम्पू, 400 किलोमिटर। अनि बङ्गलादेशको ढाका चाहिँ 620 किलोमिटर। अनि तपाईँहरूले फेरि भारतको नयाँ दिल्ली भन्नुहोला, भारत नजिक छ भनेर। नयाँ दिल्ली नेपालको काठमाडौँबाट टाढा छ। राजधानी टु राजधानी हेर्दा तेस्रो नम्बरमा पर्छ नयाँ दिल्ली, ख्याल गर्नुहोस् है। अनि इस्लामाबाद, काबुल, कोलम्बो, माले हुँदै जान्छ, 4 5 6 7 यसरी हुँदै जान्छ। यो सार्क राष्ट्रहरूको के त भन्दा राजधानी। यसलाई सम्झिने तरिका यहाँ छ, हेर्नुहोस्। थी ढा न इकाकोमा, थी ढा न इकाकोमा, थी ढा न इकाकोमा। सबैभन्दा नजिकको राजधानी काठमाडौँबाट सार्क राजधानी कुन रहेछ? थी थिम्पू, थीबाट थिम्पू, भुटानको थिम्पू। ढाबाट ढाका, बङ्गलादेशको ढाका। नबाट नयाँ दिल्ली, नयाँ दिल्ली कहाँको? भारतको नयाँ दिल्ली है। हुँदै हुँदै जान्छ यो इस्लामाबाद, काबुल, कोलम्बो, माले हुँदै जान्छ। यो सार्क राष्ट्रको है त। थी ढान इकाकोमा, थी ढान इकाकोमा, थी ढान इकाकोमा, याद गर्नु त, थी ढान इकाकोमा। यति मैले सोधेँ है त, पहिला ओरल क्वेसन सोधेँ मैले यति। सबैभन्दा नजिकको काठमाडौँबाट नजिकको राजधानी कुन हो? काठमाडौँबाट नजिकको राजधानी अर्को कुन राजधानी रहेको छ? ओके, थिम्पू। राजधानी चाहिँ थिम्पू, भुटानको थिम्पू, 400 मात्र छ हो। नजिकको देश चाहिँ कुन हो? नेपालबाट नजिकको देश चाहिँ कुन हो? नजिकको देश चाहिँ कुन हो? नजिकको देश चाहिँ इन्डिया हो है। ओके, नजिकको देश चाहिँ इन्डिया हो। सिमाना नजोडिएको देशमध्ये नजिकको देश कुन हो? सिमाना नजोडिएको देशमध्ये नजिकको देश कुन हो? सिमाना नजोडिएकोमा, ओके, सिमाना नजोडिएकोमा नजिकको देश बङ्गलादेश हो, बङ्गलादेश हो हैन? ओके, बङ्गलादेश हो। नेपालको काठमाडौँ राजधानीबाट सार्कको भारतको नयाँ दिल्ली कतियौँ क्रमशः हेर्दै जाँदा है, नजिकबाट टाढा जाँदा कतियौँ नजिकको हो त? कतियौँ नजिकको हो? तेस्रो नजिक। थी ढान, नबाट नयाँ दिल्ली, थी ढान, थी ढान नयाँ दिल्ली, भारतको, इन्डियाको। ठिक छ। ल, अब अर्को थप हेरौँ, 4 नम्बर।
नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? नेपालबाट नजिकका विभिन्न स्थान हामी हेर्दैछौँ। नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? नेपालबाट नजिकको विमानस्थल कुन हो भन्दा पनि त्यही हो, अन्तर्राष्ट्रिय नै हो। नेपालबाट नजिकको विमानस्थल भनेपछि नेपालबाट भनेपछि नेपालबाट नजिकको त अर्को देशको हुनु पर्यो नि, होइन? त्यही भएर अन्तर्राष्ट्रिय नै हुन्छ कि जहिले पनि। नेपालबाट नजिकको अन्तर्राष्ट्रिय कुन हो? नेपालबाट नजिकको राष्ट्रिय भन्छ त? भन्दैन नि त। नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? कुन हो? पटना विमानस्थल। पटना विमानस्थल बिहार, बिहार भारत। पटना विमानस्थल बिहार भारत। नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल पटना विमानस्थल बिहार, 326 किलोमिटर टाढा। अनि तपाईलाई अब नेपालबाट नभनिकन नेपालको काठमाडौँबाट नजिकको विमान कुन हो भन्यो भने, नेपालको काठमाडौँबाट भन्यो भने चाहिँ अनि अब काठमाडौँ नेपालभित्रकै आन्तरिक विमानस्थल भनेको हो, आन्तरिक विमानस्थल है। काठमाडौँबाट नजिकको आन्तरिक विमानस्थल कुन हो त? सिमरा विमानस्थल, 70 किलोमिटर। सिमरा विमानस्थल 70 किलोमिटर। सिमराको सबाट 70, सिमराको सबाट 70। ओके, सिमराको सबाट 70। अब बन्दरगाह हेरौँ। बन्दरगाह कोलकाता बन्दरगाह। सबभन्दा नजिकको बन्दरगाह के रहेछ? कोलकाता बन्दरगाह। कोलकाता बन्दरगाह यो पनि भारतको, 3000 किलोमिटर टाढा। नेपालबाट नजिकको खाडी भन्यो भने खाडी, खासमा खाडी भनेको के हो भन्नु होला। खाडी भनेको सी हो, सागर हो है। सी सागर हो कि खाडी भनेको है, सी समुद्र। फेरि महासागर भनेको चाहिँ ओसिन हो। ओसन भनेको महासागर, ओसन। सी भनेको चाहिँ सागर वा खाडी हो। बे अफ बङ्गाल, बङ्गालको खाडी। नजिकको समुद्र कुन हो, नजिकको खाडी कुन हो भनेर सोधेमा 1127 किलोमिटर वा 700 माइल टाढा रहेको बङ्गालको खाडी, 1127 किलोमिटर बङ्गालको खाडी, बे अफ बङ्गाल। यो समुद्र हो, खाडी हो। यहाँ रहेका पानीहरू बिस्तारै बग्दै बग्दै बग्दै, तपाईँले सुन्नु भएको छ नि होइन, पढ्नु भएको छ नि, पहिला खोला नालाको पानी बग्दा बग्दै समुद्र पुग्छ। समुद्रको पानी पनि अझै बग्दै बग्दै कहाँ पुग्छ त? बग्दै गयो भने महासागरमा पुग्छ। महासागर नै अन्तिम बिन्दु हो, पानीको सागर, ठुलो सागर, महासागर। सातवटा महासागर, के अरे पाँचवटा महासागरहरू छन् विश्वमा होइन, पाँचवटा महासागरहरू छन्। ल, सो महासागर, हिन्द महासागर। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? हिन्द महासागर। यही हिन्द महासागरमा बङ्गालको खाडीको पानी बग्दै बग्दै जान्छ। त्यसै बङ्गालको खाडी, खाडी नजिकको समुद्र, बङ्गालको खाडी नजिकको महासागर हिन्द महासागर। बङ्गालको खाडीकै पानी जाने हो नि त हिन्द महासागरमा, होइन? ओके। त्यस्तै काठमाडौँबाट नजिकको हिमाल भन्यो भने, काठमाडौँबाट नजिकको हिमाल भन्यो भने जुगल हिमाल। जुगल हिमाल, जुगल हिमाल जम्मा 64 किलोमिटर छ काठमाडौँबाट है। कहाँ पर्छ यो? सिन्धुपाल्चोकमा पर्छ, सिन्धुपाल्चोकमा पर्छ। काठमाडौँबाट नजिकको हिमाल जुगल हिमाल, सिन्धुपाल्चोक। एकदम सोधिरहेको क्वेसन है, विभिन्न आयोगका परीक्षाहरूमा सोधिरहेको प्रश्न हो, सम्झिनुपर्छ यो, ठिक छ, यो सम्झिनुपर्छ है। अब यति विषयवस्तु मैले तपाईहरुलाई भनेपछि क्वेसन पनि सोध्नु पर्यो हैन। ल, नेपालबाट सबैभन्दा नजिकको सागर कुन हो रे? नजिकको सागर कुन हो? नेपालबाट सबैभन्दा नजिकको सागर कुन हो रे? नजिकको सागर, नट महासागर, सागर, खाडी कुन हो? बङ्गालको खाडी। सागर है, हिन्द सागर हो र हिन्द त महासागर हो। हिन्द हिन्द भनिरहनु भएको छ, हिन्द त महासागर हो। मैले सागर सोधिरहेको छु, समुद्र सोधिरहेको छु, सी सोधिरहेको छु। ओके, बङ्गालको खाडी है। समुद्र भनेमा के अरे महासागर भनेमा चाहिँ के त? महासागर भनेमा चाहिँ हिन्द महासागर हो, हिन्द महासागर है।
हिन्द महासागरमा कुन सागरको पानी आउँछ रे? हिन्द महासागरमा कुन सागरको पानी आउँछ रे? कुन सागरको? त्यही बङ्गालको खाडी भन्ने सागरको हो। ओके। काठमाडौँबाट नजिकको हिमाल कुन हो? काठमाडौँबाट नजिकको हिमाल कुन हो? काठमाडौँबाट नजिकको हिमाल कुन हो? जुगल हिमाल। जुगल हिमाल काठमाडौँबाट नजिकको हिमाल जुगल हिमाल कुन जिल्लामा पर्छ? नुवाकोट, रसुवा, दोलखा, मकवानपुर, सिन्धुपाल्चोक कुनमा पर्छ? ओके, जुगल हिमाल सिन्धुपाल्चोकमा पर्छ हैन। नेपालबाट नजिकको आन्तरिक, नेपालको काठमाडौँबाट नजिकको आन्तरिक विमानस्थल, काठमाडौँबाट अर्को हाम्रै देशभित्रको आन्तरिक विमानस्थल कुन हो? सिमरा विमानस्थल। तर नेपालबाट नजिकको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? कुन हो? पटना विमानस्थल। नेपालबाट नजिकको भन्ने कुरा हामीले सकाइदियौँ हैन। अब नेपालको स्थान हेर, नेपालको स्थान है, नेपालको स्थान हेरौँ। अब नेपालको स्थानलाई हामीले क्षेत्रफल अनुसार नेपाल कतिौँ स्थानमा छ विश्वको, जनसङ्ख्याको आधारमा नेपाल कतिौँ स्थानमा छ विश्वको, र युएनओ को सदस्य बन्दाखेरिको नेपाल कतिौँ स्थानमा छ त्यो हेर्नुपर्छ। र विभिन्न इन्डिकेटर सूचकहरूको पनि अपडेट आइरहेको छ, त्यो समसामयिक हामी छलफल गर्दै अगाडि बढ्नेछौँ है। यो चाहिँ नेपालको स्थान, यो क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, युएनओमा। क्षेत्रफल अनुसार विश्वको 94औं स्थानमा पर्दछ र टोटल 235 देशमा हेर्दाखेरि है, यो है 2023 टु 24 सम्मको डेटा है, 2023 टु 24 सम्मको डेटामा विश्वको 94औं स्थानमा भनेर 235 देश दिएको छ है। अब यो देशमा 235 कि 34 विश्वमा जम्मा देश अथवा विश्वमा भएका देशहरूमा चाहिँ कुनै डिपेन्डेन्ट छ, कुनै इन्डिपेन्डेन्ट छ, कुनै भनौँ न स्वतन्त्र देश भनेर तपाईँहरूले बुझ्नु भएको छ नि। राज्यलाई पनि देश मानेको छ कुनै कुनै, त्यो सबै गर्दाखेरि यो कन्फ्युजिङ भएको हो कि 235 हो कि 34 हो भन्ने भएको हो कि। र अर्को कुरा भनेको चाहिँ ओल्डोमिटरले है, ओल्डोमिटरले यो क्षेत्रफल, जनसङ्ख्या यसको डेटाहरू अपडेट गर्दाखेरि चाहिँ सबै देशलाई काउन्टिङ गर्दैनन् के। तपाईँहरूले सुन्नु भएको छ नि त, नेपाल के अरे विश्वमा त 235 34 देश रहेछ नि त होइन। तर इन्डिकेटरहरू हेर्दाखेरि, विभिन्न तथ्याङ्कहरू हेर्दा, जस्तो खुसी सूचाङ्क हेर्दा, मानव विकास सूचाङ्क हेर्दा जम्मा 147 देश काउन्टिङ गरेर हुन्छ नि होइन, जम्मा 147 देश। त्यही भएर सबै देशको डेटालाई लिँदैन कि, त्यसरी बुझ्नुपर्छ है, यो कन्फ्युजिङ नहुनु होला। सो क्वेसन योभन्दा अगाडि 24 को अन्तिम अन्तिम 25 लाग्नुसम्मको है अवधिमा चाहिँ 235 देशको डेटालाई दिएको थियो ओल्डोमिटरले। तपाईँले ओल्डोमिटर हेर्न सक्नुहुन्छ, ओल्डोमिटर भनेर सर्च गर्नुहोला, त्यसमा सबै डिटेल अपडेट भइरहेको हुन्छ। ओल्डोमिटरले पहिलाकोमा 94औं स्थान भनेर दिएको थियो, तर त्यो 235 देश भनेर लिस्टिङ छ के। अनि अहिले 2025 देखि 25 को अन्त्यदेखि 2026 सम्म है, 26 सम्मको अहिलेको रिसेन्ट डेटामा चाहिँ फेरि टोटल 234 देश भनेर दिएको छ र 234 देशमा चाहिँ 95औं स्थानमा छ नेपाल। ख्याल गर्नुहोस् है त, क्षेत्रफल अनुसार 94औं स्थानमा 235 देशमध्ये पहिलो ठुलो त कुन हो? रुस हो। पहिलो नम्बरमा कुन छ? रुस छ सबभन्दा ठुलो। तर 234 देशमध्ये भन्यो भने 95औं हो है, 95 हो। यो ओल्डोमिटरको डेटा अनुसार हेर्न मिल्छ है, यो 234 भनेर हेर्नु होला, त्यहाँ 234 छ, त्यही भएर 95 234 मध्ये भनेर भन्नु पर्यो। अब इक्जाम आउँदा के गर्ने भन्नु होला, इक्जाममा अहिलेसम्म यस्तो खालको क्वेसन चाहिँ आइरहेको छैन, अपडेटिङ भइरहेको कन्ट्रोभर्सल क्वेसन होइन, त्यस्तो चाहिँ खोइ अहिले सोधेको जस्तो लाग्दैन। सोध्यो भने तोकिएर सोध्छ, 235 मा कति, 234 मा कति है त, त्यसरी सोध्छ, 235 234 भनेर सोध्छ है।
235मा 94औं, 234मा 95औं। अगाडि एउटा आइदियो के। ल, अनि एसियाको भन्यो भने 25औं, एसियाको भन्यो भने 25औं। क्षेत्रफलको हिसाबले हेर्दैछौँ, क्षेत्रफलको हिसाबले एसियाको 25औं। त्यसो भए एसियाको पहिलो नम्बरमा के छ भन्नु होला? एसियाको पहिलो सबभन्दा ठुलो कुन हो ल भन्नुहोस् त? एसियाको पहिलो नम्बरमा ठुलो कुन हो? चीन हो नि पहिलो नम्बरमा एसियामा। नेपाल चाहिँ 25औं स्थानमा छ। सार्कको कतिौँ स्थानमा छ नेपाल? 5औं स्थानमा छ। सार्कको 5औं स्थानमा छ। र पुरानो डेटामा चौथो स्थान पनि लेखेको भेटिन्छ है। यो पुरानो चाहिँ चौथो भनेर भनेको छ, चौथोमा चाहिँ चौथो चाहिँ पुरानो, त्यही भएर त्यो चौथोलाई मान्ने त नमान्ने है। बङ्गलादेश चाहिँ 5औं, नेपाल चाहिँ चौथो पहिलोको अनुसार हैन। तर अहिले बङ्गलादेशको एरिया चाहिँ बढेको देखाएको छ हैन, बङ्गलादेशको एरिया बढेको देखाएको छ। तसर्थ बङ्गलादेश अगाडि आयो, नेपाल पछाडि गयो। नेपाल चौथोबाट पाँचौं, बङ्गलादेश चौथोमा आयो। सो नेपाल कतिौँ ठुलो सार्क राष्ट्र हो त? ठुलो सार्क राष्ट्र हो त पाँचौँ। सजिलो छ है, क्षेत्रफलको आधारमा पनि पाँचौँ, जनसङ्ख्याको आधारमा पनि सार्क राष्ट्रमा नेपाल पाँचौँ नै हो। जनसङ्ख्या र क्षेत्रफल दुवैमा नेपाल पाँचौँ हो, दुवैमा नेपाल पाँचौँ हो। पहिलो कुन हो त? पहिलो सार्क राष्ट्रमा सबभन्दा ठुलो कुन हो? भारत हो है, भारत हो। पहिला यति कुरा हेरौँ त, अनि भूपरिवेष्टित कुरा गरौँला। क्षेत्रफलको आधारमा विश्वमा 94 स्थानमा 235 देशमध्ये, 95औं स्थानमा 234 देशमध्ये, एसियाको 25औं स्थानमा पहिलो चाहिँ चीन, सार्कको 5औं स्थानमा पहिलो चाहिँ भारत। क्लियर? अब भूपरिवेष्टित देशहरू हेऱ्यो भने, भूपरिवेष्टित देश हेऱ्यो भने विश्वको भूपरिवेष्टित देशमध्ये क्षेत्रफलको हिसाबमा नेपाल 21औं स्थानमा छ। सबैभन्दा पहिलो स्थानमा कुन भन्नुहोला? पहिलो काजाकिस्तान हो। पहिलो काजाकिस्तान, सबभन्दा ठुलो, विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान हो। एसियाको भूपरिवेष्टित राष्ट्रमध्ये नेपाल कतिौँ स्थानमा छ? एसियाको चाहिँ 8औंमा छ। अनि एसियाको पहिलो चाहिँ कुन हो त? काजाकिस्तानै हो। काजाकिस्तान भनेको पनि एसियामै पर्दछ काजाकिस्तान। एकाइ दुई नेपालको के अरे विश्वको भूगोलमा पनि तपाईँहरूले पढ्नु भएको छ है भूपरिवेष्टित राष्ट्रहरू। अब जनसङ्ख्याको हिसाबमा यदि 235 देश, यसको अपडेट मैले भनेको छु 2024 के अरे 23 देखि 24 को इन्डिङसम्मको डेटा अनुसार चाहिँ 235 को लिस्टिङ गरेको छ। 235 र 235 भनेर सोधेमा 49 भन्नु। र अहिले वर्ल्डोमिटर तपाईँले हेर्नुहोला 2026 को अपडेट दिएको छ है। वर्ल्डोमिटरमा एकपटक हेर्नुहोस्, मैले यहाँ दिएको छु। वर्ल्डोमिटर भनेर सर्च गर्नु, Worldometer population countries by population भन्नु, countries list of countries in the world by population भनेर सर्च गर्नुभयो भने त्यहाँ देखाउँछ। 2026 को डेटामा 233 देशको मात्र लिस्टिङ गरेको छ कि। अब त्यो स्टडी गर्दा अध्ययन गर्दाखेरि यति देशमध्ये अध्ययन भनेर त्यति देशलाई मात्र अध्ययन गराएको हुन्छ कि बाँकीलाई छोड्या हुन्छ कि, त्यस्तो हुन्छ है। त्यही भएर 233 देशमध्ये कति भन्यो भने 52औं स्थानमा हो, 52औं स्थानमा हो। 35 देशमध्ये चाहिँ 49 स्थानमा हो है त। अनि सार्कमा त पाँचौं, क्षेत्रफलमा पनि अनि जनसङ्ख्यामा पनि पाँचौं। ओके, अनि भूपरिवेष्टित राष्ट्रमा क्षेत्रफलमा 21औं, तर जनसङ्ख्याको आधारमा नेपाल पाँचौं। पहिलो चाहिँ कुन होला? पहिलो ठुलो क्षेत्रफलको हिसाबमा काजाकिस्तान हो। काजाकिस्तान भूपरिवेष्टित राष्ट्र ठुलो, तर जनसङ्ख्याको हिसाबमा चाहिँ ठुलो के हो त? इथोपिया हो। कुन हो? इथोपिया हो है, इथोपिया हो। ख्याल गर्नुहोस्। र युएनओमा प्रवेश गर्दा नेपाल कतिौँ राष्ट्रको रूपमा प्रवेश गरेको थियो? 72औं राष्ट्रको रूपमा प्रवेश गरेको थियो। टोटल युएनओमा 193 राष्ट्र छन्। 193 राष्ट्रमध्ये 72औं राष्ट्रको रूपमा नेपाल युएनओमा प्रवेश गरेको। ल, सो यो जम्मा टोटल देश विश्वमा कति छन् भनेर क्वेसन कहिले पनि आउँदैन, किनभने विभिन्न राज्य किङडमहरू बनिरहेको छ होइन।
इभन तपाईँको भारत हेऱ्यो भने पनि इन्डियामा चाहिँ धेरै ठाउँमा स्वतन्त्र राज्यहरू पनि छन् कि किङडमहरू छन्, प्रान्तहरू छन्, हो कि होइन? ठुला ठुला प्रान्तहरू छन्। अनि अरू जस्तो रसियाका कुराहरू गर्दाखेरि पनि त्यस्तै छ है। सो त्यो किङडमहरूले गर्दाखेरि कुनैलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट त्यसरी मानेर चाहिँ के त भन्दाखेरि यो फरक भएको हो। अनि अर्को यहाँ फरक चाहिँ किन यो 235, 234, 233 किन आएको भन्दाखेरि अध्ययन गर्ने बेलामा सबैको अध्ययन गरेको हुँदैन कि यतिजना मध्ये भनेर अध्ययन गरेको हुन्छ कि है, यति देश मात्र भनेर अध्ययन गरेको हुन्छ कि। सो त्यतिमा चाहिँ कति हो भनेर निकालेको यो है। ल, सो आधिकारिकताको लागि तपाईँहरूलाई मैले worldometer.com भने worldometer.com मा गुगलमा सर्च गर्नुहोला, भेटिन्छ है। अब यो सार्कको चाहिँ एउटा सम्झिनुहोस् है, सिरियल्ली तपाईँलाई हामी सार्क भन्नेमा पनि पढाउँला। यहाँ पनि हेर्नु त, सार्कमा नेपाल क्षेत्रफलमा पनि पाँचौँ, क्षेत्रफलमा पनि पाँचौँ, जनसङ्ख्यामा पनि पाँचौँ। क्षेत्रफलमा भन्यो भने फर्मुला हेर्नुहोस् त, IPABNSBM। जनसङ्ख्यामा IPBNSBM। हेर्नुहोस् त, जनसङ्ख्यामा सबभन्दा विश्वमा धेरै जनसङ्ख्या भएको चाइना थियो पहिला। तपाईँलाई कतिको याद छ विश्वमा सबभन्दा बढी जनसङ्ख्या कुन देशको छ भन्यो भने सबभन्दा बढी जनसङ्ख्या चाइना थियो। तर अहिलेको अपडेटमा के छ? भारत छ। सबभन्दा बढी पहिलो नम्बरमा भारत छ, दोस्रो चाइना हो। भारतमा बढी जनसङ्ख्या भएको है त, ख्याल गर्नु। के अरे सार्कमा पनि भारतै भइहाल्यो। पहिला उयो जनसङ्ख्याको आधारमा याद गर्नु, क्षेत्रफलको यत्तिकै याद हुन्छ। ल, जनसङ्ख्याको आधारमा आई भनेको इन्द्र प्रसाद भन्नु, इन्द्र, पी भनेको प्रसाद, प्रसाद SAD Prasad, Indra Prasad. बीबाट भट्टराई भन्नुहोस्, इन्द्र प्रसाद भट्टराई, इन्द्र प्रसाद भट्टराई। इन्द्र प्रसाद भट्टराईले परीक्षामा छ नि एन्सर लेख्दा, एन्सर ANS answer लेख्दा के गरेछ? ब्लन्डर मिस्टेक गरेछ। बीबाट ब्लन्डर, यमबाट मिस्टेक, ब्लन्डर मिस्टेक गरेछ। इन्द्र, आईबाट इन्द्र, इन्द्र, P Prasad, V B Bhattarai. Indra Prasad भट्टराईले answer लेख्दा ब्लन्डर मिस्टेक गरेछ इक्जाममा, त्यही भएर फेल भएको। इन्द्र प्रसाद भट्टराईले एन्सर लेख्दा ब्लन्डर मिस्टेक गर्यो। यसलाई याद गरेपछि इन्द्र प्रसाद भट्टराईले ANS answer लेख्दा ब्लन्डर मिस्टेक गर्यो। फुल फर्मुला आईबाट के? इन्डिया, पीबाट पाकिस्तान, बीबाट बङ्गलादेश है, अनि त्यसपछि एबाट के हो त भन्दा अफगानिस्तान। बीबी दुईटा छ है, सुरुमा बङ्गलादेश आउँछ अनि भुटान हो। ओके, ल, आईबाट इन्डिया, पीबाट पाकिस्तान, बीबाट बङ्गलादेश, एबाट अफगानिस्तान, एनबाट नेपाल, यसबाट श्रीलङ्का, बीबाट भुटान, एमबाट मालदिप्स, सबभन्दा सानो मालदिप्स, क्षेत्रफलमा पनि जनसङ्ख्यामा पनि भुटान पछिको है त। त्यसपछि छ नि यही इन्द्रप्रसाद बोगटीलाई थोरै मिलाइदिने, IPBANSBM, formula त्यही हो नि त। अब के गर्नुहोस् भन्दाखेरि, अब के गर्नुहोस् यहाँनिर भन्दाखेरि ANS यहाँ छ नि होइन, हो यो नभए यसलाई यसरी भन्नु, यो एबी छ नि, एबी के अरे बिए, माथि बिए भन्ने, बिएलाई के गर्नुहोस्, बिएलाई बिएलाई एबी भनेर उल्टाइदिनुहोस्। I P A A अनि मात्र बी, IPAB अनि NS, IPABNS। के गरेको? एबीलाई जनसङ्ख्यामा एबी थियो भने क्षेत्रफलमा बिए गरेको, ए सरी बिए चाहिँ जनसङ्ख्यामा छ भने क्षेत्रफलमा के गरेको? एबी गरेको। इन्द्रप्रसाद बोगटी बिएलाई एबी गरेको जनसङ्ख्यामा, त्यति मात्र, बिएलाई एबी, एबी बिए बिए एबी, त्यति मात्र गरेको।
ल, यसबाट केही क्वेसन सोध्छु म, कतिको याद भएको छ, नभए के भन्नुभयो? युएनओको 51औं राष्ट्र कुन हो भन्नुभएको छ। युएनओको 51औं राष्ट्र चाहिँ पोल्यान्ड हो है। युएनओमा प्रवेश गर्ने 51औं राष्ट्र चाहिँ पोल्यान्ड हो, पोल्यान्ड, पोल्यान्ड हो। आइपिए भनेपछि मात्र एसबीलाई माया गर्छु भन्नुभएको छ। त्यो पनि ठिक छ। ल, बिए गरेर जनसङ्ख्या बढायो भन्नुभएको छ। ओके, त्यसरी पनि हेर्न मिल्यो है, याद गर्ने तरिका धेरै छन्। ल, फेरि सर हेरौँ है त। क्षेत्रफलमा विश्वमा 234 देशमध्ये 95औं, 35मा 94औं। जनसङ्ख्यामा विश्वमा 49औं 35मा, अनि 2033मा 52औं। एसियाको 25औं जनसङ्ख्या के अरे क्षेत्रफलमा है। अनि दक्षिण एसियाको भन्यो भने दक्षिण एसिया भनेको सार्क हो, सार्कमा चाहिँ नेपाल 5औं स्थानमा, सार्कमा नेपाल 5औं स्थानमा, क्षेत्रफलमा पनि 5औं स्थानमा। ओके, यति याद गर्नुहोला। एक दुईवटा क्वेसन सोधिहाल्छु है त। इन्डिया पछि तेस्रो धेरै क्षेत्रफल भएको सार्क राष्ट्र कुन हो? इन्डिया पछि तेस्रो ठुलो सार्क राष्ट्र कुन हो? इन्डिया पछि तेस्रो ठुलो सार्क राष्ट्र कुन हो? इन्डिया पछि तेस्रो ठुलो सार्क राष्ट्र कुन हो? आइपिबी हो र। इन्डिया पछि तेस्रो ठुलो सार्क राष्ट्र कुन हो? ठुलो भनेको छ है क्षेत्रफलको आधारमा। इन्डिया पछि तेस्रो ठुलो सार्क राष्ट्र कुन हो? अब केही नभनेर सोधेमा क्षेत्रफल जनसङ्ख्या केही नभनेमा जहिले पनि क्षेत्रफल अनुसार ठुलो भने हो क्या त्यो, किन कन्फ्युजन हुनुभयो? क्षेत्रफलको आधारमा भनेको है, केही नभनिकन सबैभन्दा ठुलो भन्यो भने त्यो क्षेत्रफलमा सोधेको। क्षेत्रफल अनुसार त इन्द्र प्रसाद बोगटी हुनुपर्ने, ए चाहिँ अगाडि आउँछ होइन त, अनि बी चाहिँ पछाडि जान्छ, आइपिएबी होइन, हो कि होइन? अनि एनएसबिएम यो होइन र? ए तेस्रो कुन हो त क्षेत्रफलमा? तेस्रो अफगानिस्तान। क्षेत्रफलमा हेऱ्यो भने तेस्रो कुन रहेछ? अफगानिस्तान। क्षेत्रफलमा हेर्दाखेरि चाहिँ तेस्रो अफगानिस्तान। कन्फ्युजन हुनुभयो। मैले के गर्नु भनेको छु, सबभन्दा पहिला जनसङ्ख्याको याद गर्नु है, सबभन्दा पहिला जनसङ्ख्याको याद गर्नु। ओके, लेख्नै मिलिरहेको छैन, पख्नुहोस् है। ल, जनसङ्ख्या के हो अरे? इन्द्र प्रसाद बोगटी, इन्द्र प्रसाद भट्टराई भन्दा पनि हुन्छ। एन्सर बनाउँदा के भयो? ब्लन्डर मिस्टेक भयो। यो चाहिँ के हो? जनसङ्ख्याको आधारमा। पहिला जनसङ्ख्या याद गर्नु। अब क्षेत्रफल याद गर्दा के गर्ने रे? यता बिए लाई के गर्ने? एबी गरिदिने, आइपिएबी अनि एनएस अनि बिएम। केही गरेको छैन, बिए लाई एबी गरे मात्र हो होइन। सो तेस्रो के भयो हेर्नु त, क्षेत्रफलमा तेस्रो एबाट अफगानिस्तान है। तर जनसङ्ख्याको आधारमा तेस्रो के हो त? बङ्गलादेश। ठिक छ। ल, ख्याल गर्नुहोस् है त, यो कन्फ्युजन हुनु हुँदैन। अब नेपालको क्षेत्रफल हेरौँ। नेपालको क्षेत्रफल फरक फरक छ, यसमा कन्फ्युजन हुन सक्छ, त्यसलाई थोरै क्लियर पार्ने कोसिस गर्छु। सुगौली सन्धि तपाईँहरूलाई थाहा छ है, सुगौली सन्धि, सुगौली सन्धि है 1814, यदि उसमा भन्यो भने है, सनमा भन्यो भने 1814मा भएको सुगौली सन्धि। सुगौली सन्धि अघि नेपालको सिमाना, सुगौली सन्धि अघि नेपालको सिमाना तपाईलाई पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालको क्षेत्रफल कति भन्यो भने सुन्नु भएको छ नि, एउटा गीतै छ, गाउँछ गीत नेपाली है। पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म पुगेको थियौँ भन्ने एउटा गीत छ नि है। हल्का बिर्सिया जस्तो लागिसकेको छ है, किन नयाँ राष्ट्रिय गाना आयो नि त, त्यसैमा बानी पऱ्यो सबैलाई। पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको क्षेत्रफल हो के, यसैलाई ग्रेटर नेपाल भनेर चिनिन्छ है। काठमाडौँको पूर्व मेयरै भन्नुपर्छ, किनभने मेयर पदबाट राजीनामा दिएर झापा 5बाट उम्मेदवार घोषणा गर्नुभएको छ होइन, उम्मेदवारी दिनुभएको छ। बालेन्द्र शाह चिन्नुहुन्छ नि होइन? ल, उनले पहिलो पटक काठमाडौँ महानगरमा ग्रेटर नेपालको नक्सा राखिएको सुन्नु भएको छ कि छैन? देख्नु पनि भएको छ होला ग्रेटर नेपाल। त्यो बेला नेपाल सबैभन्दा ठुलो थियो, सबैभन्दा ठुलो नै त्यही बेला हो कि पूर्वमा टिस्टा पश्चिममा काँगडा, त्यसरी फिजिएको है। कति भन्दा 267 575, 267 575, 267 575। नेपालको लम्बाइ पूर्व पश्चिम लम्बाइ हेर्नु त अहिले जम्मा 885 छ, त्यो बेलाको नेपालको पूर्व पश्चिम लम्बाइ कति हेर्नु है, 14-15 किलोमिटर, 14-15 किलोमिटर, अहिले 885 मात्र छ, त्यति लामो ग्रेटर नेपाल। ग्रेटर नेपालको क्षेत्रफल कति क्वेसन सोधेमा, ग्रेटर नेपालको क्वेसन कति भनेर क्वेसन सोधेमा अब हुने पिएम भन्नुभएको छ है। हो, पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेको थियौँ होइन, ए पूर्वमा टिस्टा काँगडा पश्चिम किल्ला पुगेको थियौँ, हो त्यस्तै हो। हेर्नुपर्छ, सुन्नुपर्छ एकचोटि, बिर्सिसकेँ मैले त। ग्रेटर नेपालको क्षेत्रफल कति भनेर सोधेमा 267 575, 267 575, 267 575। सजिलो छ याद गर्नलाई। 267 575, 267 575, 267 575। ओके, अब नेपाल अब के भयो त भन्दाखेरि खुम्चियो, नेपाल खुम्चियो जब सुगौली सन्धि भयो है। सुगौली सन्धि अघि नेपाल के भयो त भन्दाखेरि खुम्चियो। कति आयो भन्दा सतलजसम्म। यो तपाईहरुले अंग्रेज युद्ध सुन्नु भएको छ हैन, एङ्ग्लो नेपाल वार भन्छ। त्यही वारको क्रममा नेपाल काँगडाबाट खुम्चिँदै कहाँ आइपुग्यो? सतलजसम्म आइपुग्यो। सो सतलजसम्मको क्षेत्रफल कति भनेमा सुगौली सन्धि भएको छैन है, अंग्रेज युद्धको क्रममा नेपाल सतलजसम्म खुम्चिँदै आयो है। सुगौली सन्धि भएको छैन। सुगौली सन्धिले त अंग्रेज युद्ध, नेपाल अंग्रेज युद्ध के त एङ्ग्लो नेपाल वार के भयो त भन्दा स्टप भएको हैन, युद्ध विराम भएको है। ल 2,04,917, 2,04,917, 2,04,917 चाहिँ सुगौली सन्धि अघिको नेपालको क्षेत्रफल हो। यदि तपाईलाई क्वेसनमा सुगौली सन्धि अघिको क्षेत्रफल कति भनेर सोधेमा यसैलाई आधिकारिक मान्ने। पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म भनेमा पनि यसैलाई आधिकारिक मान्ने। तर काँगडासम्म भनेर सोधेमा, ग्रेटर नेपाल भनेर सोधेमा 267 575 भन्ने। सतलजसम्म भनेमा, सुगौली सन्धि अघि भनेमा 24917 भन्ने। ओके, यो अंग्रेज युद्धको क्रममा खुम्चिएको। पूर्व पश्चिम लम्बाइ त्यो बेलामा 1288 देखि 1500 किलोमिटर वा 800 माइल मात्र आइपुग्यो। 1415बाट, 1415बाट त्यति कम भयो। अब सुगौली सन्धि भयो है। सुगौली सन्धिपछि नेपाल सतलजबाटै यता आउनु पर्यो, महाकालीसम्म आउनु पर्यो, टिस्टालाई पनि उ गरेर मेचीमा आउनु पर्यो। पूर्वमा मेची, पश्चिममा महाकाली है। त्यसैले पूर्वको चाहिँ सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिमपट्टिको हाम्रो किल्ला सिमाना चाहिँ महाकाली नदीले छुट्याएको छ। मेची र महाकाली, मेची र महाकाली, त्यही महाकाली नदीको जुन लिम्पियाधुरा लिपुलेको कुराहरू तपाईँले सुन्नु भएको छ नि होइन, हो त्यसमा विवाद छ है। महाकाली नदीसँग सम्बन्धित सुगौली सन्धिमा भएका कुरामै विवाद छ। पुरानो सन्धि है, त्यसलाई अलिकति क्लियर पार्न सकेको छैन, त्यसले गर्दाखेरि विवाद छ। लिम्पियाधुरा हाम्रो भनिरहेछौँ हामी, उता भारतले हाम्रो भनिरहेछ होइन, त्यसलाई आधिकारिकता दिन सकेको छैन है। ल, पूर्वमा मेची, पश्चिममा महाकाली, यो दुईटा नदी है, मेची टु महाकाली भयो भने चाहिँ त्यो सुगौली सन्धि पछि भएको क्षेत्रफल हो। सुगौली सन्धि पछि नेपालको क्षेत्रफल कतिमा आइपुग्यो त भन्दा जम्मा 147,181। त्यति धेरै भूभाग नेपालले छोड्नु पर्यो। हेर्नुहोस्, 1,47,181 वर्ग किलोमिटर जम्मा। नेपालको वास्तविक क्षेत्रफल नै यही हो। अहिलेको नेपालको वास्तविक एरिया क्षेत्र नै के हो त भन्दा नेपालको यही हो, 147,181, 1,47,181। सबैको मुखमा जिब्रोमा झुन्डिएको यो, किनभने नेपालको वास्तविक क्षेत्रफल नै यही हो। तपाईँलाई वर्ग माइलमा सोध्न सक्छ, वर्ग माइलमा सोध्न सक्छ होइन, सोधेको छ। 147,181 त सबैलाई थाहा छ नि, वर्ग माइलमा सोध्न सक्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, वर्ग माइलमा सोध्न सक्छ। 56,827, 56,827 वर्ग माइल, 56,827, ख्याल गर्नु होला, 56,827 नेपालको क्षेत्रफल, यही वास्तविक क्षेत्रफल। क्वेसन तपाईँलाई सुगौली सन्धि पछि सोधे पनि नेपालको क्षेत्रफल कति रहेको छ भनेर सोधे पनि यही हो, आधिकारिक नै यही हो। अनि सर बढेको भन्ने सुनेको छ त के हो यो भन्नु होला। बढेको त हामीले बढाएको हो होइन, हाम्रो इच्छाले बढाएको, हाम्रो के त भन्दाखेरि के भन्छ यसलाई, सो इच्छा भनौँ न होइन, सो इच्छाले बढाएको। भारतले होइन तिमीहरूले दाबी गर्न पाउँदैनस् भनेको छ, उनीहरूले आफैले चाहिँ यो हाम्रो हो भनिरहेछ, फेरि हामीले हाम्रो हो भनेर चुच्चे नक्सा बनाएको छौँ, संविधानमा पनि राखेका छौँ, तर वास्तविक हाम्रो भनेर आधिकारिकता खोज्न सकेको छैन, आधिकारिकता दिलाउन सकेको छैन। छ त छैन नि। ओके, ल 56,827 यो नै हाम्रो आधिकारिक क्षेत्रफल हो। कति हो भन्यो भने यही भन्ने। तर लिम्पियाधुरा सहितको भन्यो भने अथवा चुच्चे नक्सा सहितको भनेर सोध्यो भने, चुच्चे नक्सा समेटेपछिको भनेर सोध्यो भने चाहिँ बढेको भन्नु पर्यो अहिले, नभए के भन्नु पर्यो, नेपालको क्षेत्रफल कति भनेर सोधेमा 147,181 नै भन्ने। लोकसेवा आयोगमा कसरी क्वेसन सोध्छ भन्ने कुरा हो कि नेपालको हाल क्षेत्रफल कति भनेर यदि 147,181 दिएकै छैन भने मात्र चुच्चे नक्सापट्टि जाने हो कि, नभए त्यहाँ तोकेकै हुनुपर्छ, चुच्चे नक्सा सहित भनेर तोकेको हुनुपर्छ, अनि मात्र नयाँमा जाने हो, नत्र पुरानै हो। अब पुरानो अनुसार नेपालको पूर्व पश्चिम लम्बाइ कति त 885, एकदम इम्पोर्टेन्ट छ है, पूर्व पश्चिम लम्बाइ पनि सोधिरहेछ, 885 किलोमिटर। चौडाइ कति छ नेपालको? चौडाइ पनि छ नि। नेपाल त यसरी आउँदाखेरि नेपाल के भएको छ भन्दा, अब यो नेपालको नक्सा पनि कम दामी बनिएको छ त मैले बनाउँदा, ओहो यतापट्टि ठुलो हुनुपर्ने है। यो नेपालको नक्सा छ नि, यहाँनिर अलिकति खोपिल्टो छ, यहाँ फेरि अग्लो छ, यहाँ फेरि माथि यो अहिले त चुच्चो छ नि यहाँ होइन, झन् यहाँनिर बढी छ। यो सबै हेर्दाखेरि चौडाइ बराबर छ छैन नि, चौडाइ बराबर छ त छैन नि। त्यही भएर अधिकतम सबभन्दा धेरै चौडाइ कहाँनिर छ? 241 किलोमिटर छ। सबभन्दा कम चौडाइ कहाँ छ? न्यूनतम 145 किलोमिटर छ। दुइटैको औसत निकाल्नु त 241 म निकाल्छु है त, 241 प्लस 145 डिभाइड बाई 2 गर्नुहोस्। दुइटैलाई जोडेर 241 प्लस 145लाई जोडेर अधिकतम र न्यूनतमलाई जोडेर दुईले भाग गर्दा औसत आउँछ कि आउँदैन? कति आउँछ औसत? 193 आउँछ। यो चाहिँ औसत हो कि। अनि सर कुन लेख्ने त भन्नु होला, नेपालको चौडाइ कुन हो भन्यो भने चौडाइ 193 हो। औसत चाहिँ लिनु पर्यो नि त, 193 हो नेपालको चौडाइ। अनि अधिकतम भनेर सोधेमा मात्र 241, न्यूनतम भनेर सोधेमा मात्र 145, नत्र 193 औसतलाई आधिकारिक मान्ने।
ल, यो पूर्वमा मेची र पश्चिममा महाकाली सम्मको कुरा रह्यो 147 181 को। अब नेपालले नयाँ नक्सा जारी गर्छ। कहिले जारी गर्छ तपाईँलाई थाहा छ? नेपालले नयाँ नक्सा जेठ 5 गते पारित गर्छ मन्त्री परिषदबाट। 2077 साल जेठ 5 गते मन्त्री परिषदबाट स्वीकृत गराउँछ, मन्त्री परिषदको बैठकले पारित गराउँछ। त्यसपछि 2077 साल जेठकै 7 गते, जेठकै 7 गते के गर्छ? यसलाई सार्वजनिक गर्छ। हामीले मन्त्री परिषदमा पनि पारित गर्यो भनेर अब यसलाई सार्वजनिक गर्छ है। मन्त्रालयले सार्वजनिक गर्छ। भूमि मन्त्रालय भन्ने छ नि हैन, भूमि मन्त्रालयले यसलाई के गर्छ? सार्वजनिक गर्छ। हाम्रो नेपालको नक्सा, चुच्चे नक्सा सहितको नेपालको क्षेत्रफल भनेर सार्वजनिक गर्छ। सोही अनुसार संविधान पनि संशोधन हुन्छ। तपाईँलाई थाहा छ नि संविधान कहिले संशोधन भयो? दोस्रो पटकको संविधान संशोधन है, पहिलो होइन, दोस्रो पटकको संविधान संशोधन 2077 साल 3 को महिना 4 गते, असार 4, 3 को महिना 4 गते नेपालको संविधान संशोधन हुन्छ। र संशोधन भएर के गर्छ भन्दा अनुसूची 3 मा रहेको के त निशान छाप, तपाईले पढ्नु भएको छ नि, सबैभन्दा पहिला गीत गाउने, ए झन्डा फरफराउने, सबभन्दा पहिला झन्डा फरफराउँछ, त्यसपछि हामी गीत गाउँछौँ। झन्डा, राष्ट्रिय झन्डा पहिलो नम्बरमा छ, राष्ट्रिय गान दोस्रो नम्बरमा छ, अनि तेस्रो अनुसूचीमा, अनुसूची 3 मा के छ? हामी निशान छाप लगाउँछौँ। नेपालको संविधान पढ्नु भएको छ नि त होइन, अनुसूची 1 देखि 9 सम्मको कुराहरू सम्झिने तरिका अनुसूची 3 मा छ होइन। अनुसूची 3 मा के छ? निशान छाप। त्यो निशान छापमा एउटा नक्सा छ कि नेपालको, त्यो नेपालको नक्सा पनि चुच्चे नक्सा सहित बनाएर निशान छाप पनि परिवर्तन गर्छ नेपालले। कहिले? 77 साल 3 को महिना 4 गते। संविधानमा पनि आयो, देशको मूल कानुनमा पनि आयो, तर विवाद भइरहेको छ त हैन। भारतले हाम्रो भनिरहेकै छ, हामी हाम्रो भनेर संविधानमै ल्याइसकेका छौँ, अझै पनि आधिकारिकता पाइसकेको छैन नि। त्यसैले क्वेसन सोद्धाखेरि नेपालको चुच्चे नक्सा सहितको क्षेत्रफल भनेमा मात्र अहिलेको नयाँ हेर्ने हो है त। ल, अब पूर्वमा मेची, पश्चिममा अब हेर्नुहोस् त महाकाली नदी होइन, लिम्पियाधुरा। नयाँ नक्सा चुच्चे नक्सा हेऱ्यो भने लिम्पियाधुरासम्म पुग्यौँ हामी। त्यस्तो भयो भने चुच्चे नक्सा सहितको क्षेत्रफल कति भन्यो भने 147,516, 147,516, 147,516। कति थप भयो? 335 थप भयो। यो हो है, 147,516 चुच्चे नक्सा सहितको यही प्रस्ताव गरे हो। यसैलाई के त भन्दा हाम्रो क्षेत्रफल भनेर संविधानमा निशान छापमा अथवा नेपालको नक्सामा लिम्पियाधुरा समेटेर बनाएको। तरमा यहाँ कुरा आयो नेपालको भूभाग तथा सीमा सम्बन्धी सो अध्ययन, नेपालको भूभाग तथा सीमा सम्बन्धी सो अध्ययन र पाठ्यपुस्तकहरूमा, पाठ्यपुस्तक भनेको किताब के जुन सरकारी किताबहरू हुन्छ नि, त्यो के अरे पाठ्यक्रम अनुसार विद्यालय तहको किताबहरू, त्यो किताबको अगाडि नक्सा राखेको छ, त्यो नक्साहरूमा चाहिँ क्षेत्रफल फेरि यो भेटिरहेको छ कि 147,600, 147,641.28 भेटिरहेको छ कि है, 147,641 भेटिरहेको छ कि। अनि त्यही भएर अप्सनमा तपाईँलाई कुन दियो भन्ने कुरा हो, त्यहाँबाट गर्नुपर्छ है। प्राय अप्सनमा तपाईँले क्वेसनहरू यसो जीके बुकहरूमा क्वेसनहरू हेर्नु हुँदाखेरि 147,516 नै छ, चुच्चे नक्सा सहितको भन्यो भने यही छ है, 147,516 नै छ हैन। यो अप्सन नदिएको खण्डमा मात्र 147,641 मा जानु होला है त, 147,641 मा जानु होला। यो बढेको हो है, 460 नै बढेको छ, जबकि माथि जम्मा 335 थप भनेको छ। ल, यो अप्सनको आधारमा जानुपर्छ, दुइटै नदिन सक्छ है, कि त सो अध्ययन सम्बन्धी सामग्री भनेर तोक्नु पर्यो 641 हुनको लागि, कि त यही अप्सन मात्र दिनुपर्छ। यदि त्यो नदिएको खण्डमा हामी 147,516 लाई नै अलि बढी फोकस दिन्छौँ।
ओके, फेरि हेरौँ है त, ग्रेटर नेपालको क्षेत्रफल कति छ? 267 575। याद गर्नु त, 5 पटक भन्नु याद हुन्छ। 275 267 575 267 575 267 575 267 575। त्यो चाहिँ काँगडासम्मको है। तर सतलजसम्म खुम्चिएर आउँदाखेरि कति भयो? सुगौली सन्धि अघि भन्यो भने 2 4 2 को डबल 4 9 17, 2 को डबल 4 9 17। नभए के गर्नुहोस्, यसलाई मिलाउनको लागि हेर्नु त, यसलाई मिलाउनको लागि 2 इन्टु 2, 2 को डबल 4, 4 को डबल 8, 8मा के जोड्ने? 9 जोड्ने, 17, 8 9 17, 2 4 9 17, 2 4 9 17, 2 67 5 75। यो दुईटा याद गर्नु, लम्बाइ हेर्नु परेन। अनि मेची र महाकाली भन्यो भने अथवा सुगौली सन्धि पछि भन्यो भने 1 47 1 81 नै हो। 56 8 87 चाहिँ ख्याल, 27 चाहिँ ख्याल गर्नु है। यो वर्ग माइलमा चाहिँ पूर्व पश्चिम 825 85, 193 चाहिँ चौडाइ। अनि मेची र पश्चिममा लिम्पियाधुरा चुच्चे नक्सासहित भन्यो भने यसलाई आधिकारिक मान्ने, यो नदिएको खण्डमा तलको 641लाई आधिकारिक मान्ने र सीमा सम्बन्धी भनेर आयो भने पनि 641लाई आधिकारिक मान्ने। त्यो अप्सनको आधारमा चुज गर्नु होला है त, किनभने यो कन्फर्म यही हो भनेर नआएको खण्ड नआएको भएर अवस्थामा यसरी हामीले क्वेसनको आधारमा चुज गर्ने हो। यसको केही क्वेसन हेरौँ। यसको केही क्वेसन म तपाईँलाई सोध्छु है। ग्रेटर नेपालको क्षेत्रफल कति रे? ग्रेटर नेपालको क्षेत्रफल कति रे? लिपुलेख हाम्रो भन्नुभएको छ। सुगौली सन्धि अघि मात्र हो। सुगौली सन्धि अघि भन्यो भने 2 2 4 9 17 नै हो। सुगौली सन्धि अघि भन्यो भने 2 4 7 2 4 9 17, 2,04,917 हो है त। ग्रेटर नेपाल भनेमा मात्र 2 67 5 75मा जाने। ग्रेटर नेपाल 2 67 5 75। सुगौली सन्धि अघिको भन्यो भने, सुगौली सन्धि अघिको भन्यो भने सतलजसम्मको हेर्ने, 2 4 9 17 हेर्ने, 2 4 9 17 हेर्ने। सुगौली सन्धि पछिको भन्यो भने, सुगौली सन्धि पछिको भन्यो भने, सुगौली सन्धि पछिको भन्यो भने 1 47 1 81लाई हेर्ने। सुगौली सन्धि पछि त 1 47 1 81 हो। नेपालले धेरै भूभाग चाहिँ, त्यही भएर सुगौली सन्धि नेपालको ठुलो घाटा सन्धि हो, हो कि होइन? त्यो सन्धि नगरे पनि गाह्रै थियो है। अब हामीसँग त्यति धेरै हतियार थिएन, खुकुरीको भरमा लड्यौँ वीर सपुतहरूले होइन, वीर गोर्खालीहरूले हुँदाहुँदै पनि अब सुगौली सन्धि गर्नै पर्ने अवस्था आयो होइन। 1 47 1 81मा खुम्चिनु पर्ने अवस्था आयो। 1 47 1 81 सुगौली सन्धि पछिको हो यो। नेपालको सुगौली सन्धि पछिको पूर्व पश्चिम लम्बाइ कति हो? पूर्व पश्चिम लम्बाइ कति? पूर्व पश्चिम लम्बाइ कति हो? पूर्व पश्चिम लम्बाइ कति हो? 885 हो। चौडाइ कति हो? चौडाइ कति हो? चौडाइ कति हो? होइन नि, चौडाइ मात्र भन्दा 241 145 भन्ने होइन नि, चौडाइ मात्र भन्दा 193 भन्ने, औसत चाहिँ भन्ने है। अधिकतम कति 241, न्यूनतम कति भन्दाखेरि मात्र त्यसरी 241 र 145 भन्ने है। ल, त्यसो भए चुच्चे नक्सा सहितको नेपालको क्षेत्रफल कति त? चुच्चे नक्सा सहितको 1 47 516लाई भन्ने। त्यो नदिएको खण्डमा मात्र 1 47 6 41मा जाने है, त्यो मैले अघि पनि भनिसकेको छु। अथवा सीमा सम्बन्धी स्वअध्ययन भन्यो भने मात्र त्यसरी जाने हो। त्यसो भए नेपालको चुच्चे नक्सा सार्वजनिक भएपछि नेपालको क्षेत्रफल कति बढेको अनुमान गरिएको छ? कति बढेको? कति बढेको? ओके, 335 वर्ग किलोमिटर थप भएको। ल, यो सर र हामीले यो क्षेत्रफल, नेपालको क्षेत्रफलको कुरा गर्यौं। अब नक्सा सार्वजनिक कुरा मैले अघि जोडिसकेका थिएँ थोरै, यसलाई अलिकति फेरि हेरौँ। विक्रम सम्वत 2032 साल सबैभन्दा पहिला नेपालमा सबैभन्दा पहिला सुरुमा 32 सालमा नेपालको राजनीतिक नक्सा जारी भएको थियो। भनेपछि धेरै अगाडि गरेको छैन रहेछ है नेपालको राजनीतिक नक्सा चाहिँ है 2032 सालमा। ओके, 2036 सालमा नेपाल चीन सीमा सम्झौता भएको, नेपाल चीन सीमा सम्झौता भयो राजा वीरेन्द्रको पालामा। सगरमाथाको दक्षिण मोडा चाहिँ नेपालले पाएको भन्ने छ, त्यहाँसम्मको ऊ छ कि हेर्नु न। 2019 नोभेम्बर 2 गते, यो सनमा हो, सन् 2019। त्यसैले नेपालले पनि जाई लाग्या हो कि आइ लाग्ने माथि जाई लाग्या हो, नत्र नेपालले त्यत्तिकै गर्दैन थियो नि त। लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर केही थिएन नि त। के गर्यो सन् 2019 नोभेम्बर 2मा, 19 नोभेम्बर 2मा, 19 1 र 9 छ, 9बाट नोभेम्बर भन्नु, नोभेम्बर 2मा भारतद्वारा नेपालको भूभाग सहित नयाँ नक्सा सार्वजनिक। भारतले सार्वजनिक गरे हो नि पहिला नेपालको भूभाग सहित, त्यसपछि होइन त्यो भूभाग भनेको हाम्रो हो भन्ने हिसाबले नेपालले पनि के गर्यो भन्दा 2077 साल जेठ 5 गते नेपालको मिति अनुसार के गर्यो भन्दा नेपालले, सरी फेरि यो लेख्नलाई, नेपालले नयाँ नक्सा प्रस्ताव गर्यो मन्त्री परिषदमा, अनि मन्त्री परिषदले त्यो नयाँ नक्सा चाहिँ पारित गरिदियो। ठिक छ, यो ठिक छ, यसलाई चाहिँ पारित गर्ने तत्कालीन प्रधानमन्त्री त्यो बेलामा को हुनुहुन्थ्यो? केपी शर्मा ओली हुनुहुन्थ्यो है। अनि अहिले यो भोट माग्दाखेरि केपी शर्मा ओलीले हाम्रो पालामा हामीले नेपालको लिपुलेख लिम्पियाधुरा ल्याएका छौँ भनेर भन्न सक्दैन। किन होला? ल भन्नु त, किन होला? छाती फुलाएर अहिले भन्न सक्थ्यो होला नि है, किन भन्न सक्दैन? उहाँको पालामा हो नि त होइन, केपी शर्मा ओलीको पालामा हो नि। यो लेख्न मिलिरहेको छैन एकैछिन है त। किन भन्न सक्दैन भन्दा विवादित हो नि अहिले पनि होइन र। नेपाल भारत बीचको विवादित क्षेत्र तलको मध्ये कुन हो भने लिपुलेख लिम्पियाधुरा हो विवादित क्षेत्र। पछिल्लो समयमा धेरै यो कसको भन्ने कुरामा विवाद चर्केको कुरा हो यो। र नेपालले कूटनीतिक पहल गर्नुभन्दा पनि होइन यो हाम्रो हो भनेर नक्सा सार्वजनिक गरेको मात्र हो कि। ओ सरी, लेख्नै मिलिरहेको छैन है। ल, अनि 5 गते के भयो? पारित भयो। 77 साल याद गर्नु पहिला, 77 77 भन्ने याद गर्नु। 77 याद गरेपछि यसलाई फालिदिन्छ है। 77 याद गरेपछि यसको फेरि लेख्नै मिलिरहेको छैन त के हो। ल, 77 याद गरेपछि जेठको 5, जेठ भन्ने याद गर्नुहोस्, जेठमा है, जेठमा जेठको 5 गतेको पाबाट पारित। मन्त्री परिषदबाट नयाँ नक्सा सम्बन्धी प्रस्ताव कहिले पारित भयो? कहिले पारित भयो? पारितको पाबाट 5 गते, जेठ 5। अनि जेठ 7बाट 7, 7को साबाट सार्वजनिक, साबाट सार्वजनिक। सार्वजनिक भने के त्यो जारी गरेको के, नयाँ नक्सा जारी गरेको। जारी कहिले भन्नु र सार्वजनिक भनेको एउटै हो। मन्त्री परिषदबाट ठिक छ भनेर मन्त्री परिषदले स्वीकृत गरेको, पारित गरेको भन्यो भने चाहिँ 5 गते हो। बल्ल मन्त्री परिषदबाट पारित भएर भूमि मन्त्रालयमा गयो, गरिबी निवारण मन्त्रालयमा, अनि त्यसले सार्वजनिक गरिदियो। सार्वजनिक कहिले भयो? 7 गते। सार्वजनिक भनेकै जारी मिति हो। 2077 जेठ 9 गते के भयो भन्दा अब यहाँ हेर्नुहोस्, क्रमैसँग जान्छ हेर्नु त, 5 6 7 7 8 9, 2 दिनको अन्तरालमा नयाँ नक्सा अनुसार निशाना छाप परिवर्तनको संविधान संशोधन विधेयक दर्ता हुन्छ। ल, हामीले नयाँ नक्सा बनायौँ, अब त्यो नयाँ नक्सा त निशान छापमा चेन्ज गर्नु पर्यो। नयाँ निशान छाप चेन्ज गर्न त संविधान परिवर्तन गर्नु पर्यो, अनुसूची 3 होइन।
अनुसूची 3 मा के छ? निशान छाप छ, त्यसलाई परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यो विधेयक दर्ता गर्छ, 9 गते दर्ता गर्छ र जेठको 31 गते प्रतिनिधि सभाबाट त्यो संविधान संशोधन विधेयक चाहिँ पारित गर्छ। प्रतिनिधि सभाबाट पारित गरेर मात्र हुँदैन, राष्ट्रिय सभामा जानु पर्यो। 59 सदस्यको राष्ट्रिय सभामा हो कि होइन? 59 सदस्यको राष्ट्रिय सभामा त्यो पेश हुन्छ। कहिले पेश हुन्छ? 2077 साल असार 4 मा पेश हुन्छ र त्यही बेला के हुन्छ त भन्दाखेरि पारित हुन्छ राष्ट्रिय सभाबाट। पारित कहिले? राष्ट्रिय सभाबाट पारित कहिले? असार 4 मा। के पारित? नयाँ संविधान के अरे संविधान संशोधनको विधेयक पारित हुन्छ। सोही विधेयक अनुसार संविधान संशोधन हुन्छ असार 4 गते। नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो? 2077 साल असार 4 गते भयो। 2077 साल असार 4 गते भयो। अचार, अचार, असार 4, 4 गते अचार भयो। 77 अचारमा संविधानको निशाना छाप अनुसूची 3 चेन्ज हुन्छ। र यही बेला के भयो हेर्नुहोस्, नेपालको संविधानको दोस्रो संशोधन भाग 1 अनुसूची 3 धारा 9 उपधारा 2 संशोधन हुन्छ। राष्ट्रपतिद्वारा प्रमाणीकरण भई राजपत्रमा पनि प्रकाशन हुन्छ त्यो संविधान संशोधन भएको निशाना छाप। अनि निशान छापमा के भयो भन्दा नयाँ नक्सा जारी भयो। भारतले नयाँ संसदमा लुम्बिनी र कपिलवस्तु समेटेको नयाँ नक्सा पनि राखिएको देखिएको थियो। कहिले? 2023 साल मे 28 मा है, 80 जेठ 14 मा। त्यो पनि तपाईहरुलाई थाहा छ है। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा पनि राखियो। लुम्बिनी राखिसकेपछि हामी पनि राख्न सक्छौँ भन्दै राखिएको यो पनि है। सन् 2023 जुन 8 मा, मे 28 मा भारतले, जुन 8 मा नेपालले, जेठ 14 र जेठ 25। रु 100 को नोटमा नेपालको चुच्चे नक्सा राख्ने मन्त्री परिषदको निर्णय 2000 के त भन्दा 81 वैशाख 20 मा है। ल, यी कुराहरू छन्। अब पछिल्लो समयमा धेरै कुराहरू आएको, तर त्यसलाई रिजेक्ट गर्दै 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 गइरहेकोले अब यो संविधान जस्तो ठुलो कानमा राख्दा पनि यो हाम्रो भन्न चाहिँ हामी आधिकारिक रूपमा हाम्रो ऊ पाएको छैन, अधिकार पाएको छैन। ओके, अब नेपालको राजनीतिक विभाजन तथा प्रशासनिक विभाजन, नेपालको राजनीतिक विभाजन तथा प्रशासनिक विभाजन यो पनि सर हेरौँ, त्यसपछि भौगोलिक तथा धरातलीय स्वरूप चाहिँ भोलि हेरौँला है त। नेपालको राजनीतिक विभाजन र प्रशासनिक विभाजन सुरुवात कहिले भएको त? राजनीतिक विभाजन कहिलेबाट सुरु भयो? किराँतकालबाट सुरु भएको। किराँतकालबाट सुरु भए तापनि प्रमाण भेटिएको थिएन। प्रमाण चाहिँ कहिलेको भेटियो भन्दा किराँतकाल पछिको लिच्छवी कालमा मात्र प्रमाण भएको। किराँतकालबाट सुरुवात मानिएको छ, तर खोइ केही प्रमाण दस्तावेज केही छैन। दस्तावेज के को छ? लिच्छवी कालको छ। त्यही भएर आधिकारिक दस्तावेज लिच्छवी काल भएर केलाई मान्ने त? अब लिच्छवी काललाई मान्ने होला। त्यसैले किराँतकालमा कति भनेर छैन नि त, लिच्छवी कालमा चाहिँ कति भनेर छ कि लिच्छवी कालमा नेपाल 13वटा क्षेत्रमा विभाजन थियो है। सो प्रमाणको आधारमा लिच्छवी काल हो। पृथ्वीनारायण शाहको पालामा नेपाललाई 12 क्षेत्रमा विभाजन गरेको थियो। लिच्छवी कालमा 13, पृथ्वीनारायण शाहको पालामा 12। जङ्गबहादुर राणा थाहा छ तपाईँहरूलाई? जङ्गबहादुर राणा 1903 को कोत पर्वबाट नेपालको राणा शासनको पहिलो अनि शक्तिशाली राणा प्रधानमन्त्री बनेको होइन त। जङ्गबहादुर राणा कोत पर्व पछिको प्रधानमन्त्री हो नि। 69 इकाइमा विभाजन गरिएको। भीमसेन थापाको पालामा 39 जिल्ला। भीमसेन थापाको पालामा कति जिल्लामा? भीमसेन थापा 39 जिल्ला। भीमसेन थापा भनेको नेपालको पहिलो प्रधानमन्त्री को हुन् भन्यो भने हामी भीमसेन थापा भनेर भनिरहेको हुन्छौँ नि होइन है। भीमसेन थापा 39 हो। ल, इक्जाममा आएको थियो भन्नुभएको छ। त्यस्तै गरेर राणाकालमा भन्यो भने, राणाकाल भन्यो भने वीर शमशेरको पाला भन्नु र राणाकाल भन्नु एउटै हो। त्यो बेलामा कति भन्दा 35 जिल्ला हो है। 35 जिल्लामा नेपाललाई विभाजन। राणाकालमा नेपालमा कतिवटा जिल्ला थियो? 35 जिल्ला। 35 जिल्लालाई पनि यसरी सोधेको छ है, ख्याल गर्नु होला। पहाडमा कति? 23, तराईमा कति? 12।
पहाडमा 23, तराईमा 12। पहाडमा कति? 23, पहाडमा 23, तराईमा 12। ख्याल गर्नु त, 23 र 12 कति भयो? 35 भयो नि है। 23 एउटा सम्झिनु भयो भने 35मा 23 माइनस गर्ने 12 आइहाल्छ। 12 एउटा सम्झिनु भयो भने तराईमा 12 ओ पहाडमा कति हो भन्ने भयो भने 35मा के गर्ने? 12 घटाइदिने, 23 आइहाल्छ पहाडमा। टोटल 35 है। 23 पनि थाहा छ, तराईमा 12 पनि थाहा छ, जम्मा कति भन्ने थाहा छैन भने दुईटा जोडिदिने हो हैन। त्यसै गरी 2018 वैशाख 1 गते, 2018 वैशाख 1 गते महेन्द्र राजाको पालामा, महेन्द्र राजाको पालामा 2018 वैशाख 1 गते महेन्द्र राजाको पालामा 14 अञ्चल 75 जिल्लामा विभाजन। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले? हामी देउसी भैलो खेल्दाखेरि अहिले पनि भन्छौँ होइन, नेपालमा 77 जिल्ला पुगिसकेका छौँ, अहिले पनि अञ्चल पनि छैन नेपालमा, 7वटा प्रदेश छ होइन। तैपनि हामी देउसी भैलो खेल्ने बेलामा है 14 अञ्चल होइन है 75 जिल्ला भन्दै हामी अहिले पनि भट्ट्याउँछौँ। 14 अञ्चल छैन, 75 जिल्लालाई 77 जिल्ला बनाइसकेको छ। तर 14 अञ्चल 75 जिल्ला कहिले बनाएको रहेछ? 18 1 1 मा, 18 1 1 मा। सजिलो छ। विकास क्षेत्र थाहा छ तपाईँहरूलाई? विकास क्षेत्र हो नेपाललाई 29 साल 3 13, सजिलो छ है। 18 1 1, 29 3 3 को तीबाट 13, 3 13, 29 3 13। राजा वीरेन्द्रको पालामा 4 विकास क्षेत्रमा विभाजन गरेको, 4 विकास क्षेत्रमा विभाजन गरेको। र राजा वीरेन्द्रकै पालामा 2037, 29बाट कति? 37 भन्नु पर्यो। 37 भनेपछि अब 6 भन्ने, 6 6 भन्ने, 6 6 को 6बाट 26, अघि 3 को 3बाट 13 भएको थियो नि, अब 6 को 6बाट 26, 6 26 गते चाहिँ 4 विकास क्षेत्रबाट 5 विकास क्षेत्र बनाइयो। 4 विकास क्षेत्रबाट 5 विकास क्षेत्र बनाइयो। ठिक छ। ल, यो पनि राजा वीरेन्द्रकै पालामा। किन 58 सालसम्म राजा वीरेन्द्र होइन त, 58 जेठको 19 गतेसम्म, 19 गते राजदरबार हत्याकाण्ड होइन, जेठको 19 गते। अनि त्यसपछि वीरेन्द्रको वंशनाश भएको सबैलाई थाहा छँदैछ, सुन्नु भएको छ, पढ्नु भएको छ है। ल, 5 विकास क्षेत्र महत्त्वपूर्ण छ। त्यसपछि 2072 6 को महिना 3, 2072 साल 6 को महिना 3 एकात्मक राज्य प्रणालीबाट सङ्घीयता आयो नेपालमा। सङ्घीयता, आधिकारिक सङ्घीयता चाहिँ संविधान जारी भएपछि आएको हो। त्यही भएर सङ्घीय गणतन्त्रात्मक मुलुक भनेर संविधानमै नेपालको के गरेको छ भन्दा परिभाषा दिएको छ। नेपालको संविधानको भाग 6 को धारा 56 अनुसार नेपालको शासन सञ्चालन चाहिँ 3 तहमा हुने भनेर दिएको छ। 3 तह कुन कुन हो त? सङ्घ एउटा, प्रदेश 7वटा, स्थानीय तह 753वटा। यो चाहिँ केमा उल्लेख गर्यो? संविधानमा। कहिले? 72 साल 6 को महिना 3 गते जारी भएको। अब 74 सालमा जाउँ है त। 74 साल, 74 साल 5 5, 74 साल 5 5, 5 5 भने जस्तै गरेर 7 7 भन्नु होला, 5 5 भने जस्तै गरेर 7 7 भन्नु होला। 77 जिल्ला कायम। नेपाललाई 77 जिल्ला कहिले बनाइयो? 5 5 मा, 7 7 भने जस्तै गरेर 5 5 5 5 मा। तर कहिलेको 5 5? 74 को 5 5 है, 77 जिल्ला। र कसरी बनाइयो 77 जिल्ला थाहा छ तपाईँहरूलाई? नयाँ जिल्ला थपेको होइन, 75 जिल्लामा नयाँ जिल्ला थपेको होइन, दुईवटा जिल्लालाई टुक्राएर बनाएको। क्वेसन सोध्न सक्छ है, कुन कुन जिल्लालाई टुक्राएको भन्न सक्छ। एउटा रुकुम, अर्को नवलपरासी। रुकुमलाई टुक्राएर पूर्वी रुकुम र पश्चिम रुकुम बनाइयो, अनि नवलपरासीलाई टुक्राएर पूर्वी नवलपरासी र पश्चिम नवलपरासी भनेर बनाइदियो। त्यति हो। ओके। र 77औं जिल्लाको रूपमा चाहिँ पूर्वी रुकुमलाई चिनिन्छ। 77औंको रूपमा पूर्वी रुकुमलाई चिनिन्छ, ख्याल गर्नु है। त्यसपछि 2074 साल 5 को महिना 25 गते, कति सजिलो छ, अघि 5 5 77, अहिले 5 25, 5 5 25।
4 जिल्ला, नेपालको 4वटा जिल्लालाई हिमालमा समेट्यो। नेपालको 4वटा जिल्लालाई हिमालमा सारिदियो। पहाडको 4वटा जिल्ला, पहाडी जिल्ला हो नि, त्यसलाई हिमालमा सारिदियो। हेर्नुहोस् त, अहिले रामेछाप भनेको तपाईँ रामेछापबाट हुनुहुन्छ कोही, गोर्खाबाट कोही हुनुहुन्छ, धादिङ जिल्लाबाट कोही हुनुहुन्छ, रुकुम पूर्वबाट कोही हुनुहुन्छ साथीहरू, तपाईँहरूको यो जिल्ला छ नि पहाडी जिल्ला थियो, पहाडी जिल्ला हो नि, तर 74 5 25 मा के गर्यो? हिमालमा सारियो। सो अहिले हिमाली जिल्ला भनेर चिनिन्छ। राधा गोरु, राधा गोरु, राधा गोरु भनेर सम्झिनुहोस्। राधा गोरुलाई हिमालमा सारियो 4वटा जिल्लालाई। कहिले? 5/25 मा, 74 5/25 मा। अब एक महिनापछि 6/25 मा, एक महिनापछि 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा राखियो। कतिवटा स्थानीय तह पिछडिएको क्षेत्रमा छ? 57वटा। कतिवटा जिल्लाहरू पिछडिएको जिल्ला छन्? पिछडिएको जिल्ला चाहिँ कतिवटा? 9वटा पिछडिएको जिल्ला। 9वटा पिछडिएको जिल्ला हामीले यता शिक्षक सेवा आयोगमा पनि हामी पढिरहेको हुन्छौँ, शिक्षक सेवा आयोग नियमावलीमा है। अब काजु खाएर मुडो हुँ, काजु खाँदै मुडो हुँ म भनेर भन्दो रहेछ। त्यस्तो मान्छेले बाजा बजाइदिने। अब काजु खाएर मुडो हुँ भन्नेलाई बाजा बजाउँछु। अब काजु खाएर मुडो हुँ भन्नेलाई बाजा बजाउँछु। अब अ अछाम, ब बझाङ, काजुको का कालीकोट, जु जुम्ला, खाएर मिलाउन राखेको, मुडोको मु मुगु, डो डोल्पा, who हुँ हुम्ला भन्नेलाई मिलाउन राखिएको, बा बाजा, बा बाजुरा, जा जाजरकोट। 9वटा। तर 57 स्थानीय तह, अब 57वटा पुरै याद गर्न सक्दैनौँ हामी। 57 स्थानीय तहलाई पिछडिएको मानिएको भनेर सम्झिराख्नु होला है। यो चाहिँ एक महिना पछाडि 5/25 6/25। अब राधा गोरु म्या, म्या पनि आउँछ है। अघिसम्म राधा गोरु मात्र थियो। 2074 5/25 मा, 5/25 मा के भएको थियो? राधा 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 गोरु, राधा गोरु 4 जिल्लालाई हिमालमा सारिएकोमा अब म्याग्दी जिल्लालाई पनि हिमालमा सार्छ। कहिले? 75 साल 11/19, 75 साल 11/19, 75 साल 11/19 मा म्याग्दी जिल्लालाई पनि हिमालमा समावेश गरियो। अब हिमालमा कति जिल्ला भए त? सुरुमा पहिला 16वटा जिल्ला थियो, 5वटा सारिसक्यो, कति भयो? अहिले 21 जिल्ला हो। पहिला पहिला तपाईँहरूले विद्यालय तहमा पढ्नु हुँदाखेरि, मैले पनि विद्यालयमा पहिला पढ्दाखेरि हिमालमा 16 जिल्ला भनेर पढिरहेको मैले नि। अब अहिले हिमालमा कति जिल्ला भन्नुपर्छ? 21 जिल्ला भन्नुपर्छ। किन? 5वटा प्लस गरिसकेको छ, 21 पुग्यो। थपिएको जिल्ला 5वटा कसरी सम्झिने? राधा गोरु म्या, गोरु, राधाको गोरु त म्या पो गर्दो रहेछ होइन, गोरु पनि म्या गर्ने, राधा गोरु म्या, रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व कि पश्चिम? पूर्व, रुकुम पूर्व, म्या म्याग्दी। अब 75 साल 12 को महिना 28 गते विकास क्षेत्र खारेज। कहिले बनाएको विकास क्षेत्र हो यो? ख्याल गर्नु त, कहिले बनाएको विकास क्षेत्र? 2029 3/13, 2029 3/13 होइन, 3/13 मा बनेको। 2029 3/13 मा 4वटा विकास क्षेत्र बनेको होइन। अनि 2037 साल, ख्याल गर्नु है, 2037 साल कति 3/13 भनेको जस्तै गरेर 6 कति भनेको थिएँ मैले? 6 को 6बाट 26 भनेको थिएँ। हो, 6/26 मा चाहिँ कति जिल्ला, के अरे कति विकास क्षेत्र? 5 विकास क्षेत्र बनाएको थियो। तर त्यो विकास क्षेत्र अहिले छैन। पूर्वाञ्चल, मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल भनेर हामीले पढ्थ्यौँ नि, त्यो विकास क्षेत्र अहिले छैन। 75 साल 12/28 मा खारेज गरेको। अहिले के छ त? प्रदेश छ है। 75 12/28 मा खारेज गर्यो विकास क्षेत्र। र संविधानको धारा 288 ख्याल गर्नुहोला, 288 अनुसार नेपालको राजधानी काठमाडौँ। नेपालको राजधानी काठमाडौँ भनेर संविधानको कति धारामा दिएको छ? 288, 288, 288, 2 दुईचोटि 8, 288। र नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। सानो जिल्ला कुन हो? भक्तपुर। ठुलो जिल्ला डोल्पा भए, नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पा भए, डोल्पाको क्षेत्रफल कति? 7889। सजिलो छ, 7889। अघि 288 भनेको जस्तै गरेर 7 8 8 9, 2 दुईटा 8 8, 7 8 8 9। भक्तपुरको चाहिँ 119। अब कन्फ्युजन नहुनु है, 193 चाहिँ कुन हो? 193 भन्ने पनि हामीले हेरेको थियो नि, कुन हो यो 193 भनेको? लेख्नु त 193 भनेको के हो? बिर्सनुभयो? 193 नेपालको चौडाइ, नेपालको चौडाइ है, औसत चौडाइ, नेपालको औसत चौडाइ, नेपालको औसत चौडाइ। ल यसरी यतिसम्म याद गरौँ है त, 7889119 है, त्यो पनि याद गरौँ। अब भौगोलिक विभाजन, धरातलीय स्वरूप, त्यो चाहिँ हामी भोलिको कक्षामा पढौँला। मिति अलिकति धेरै भएर आजको कक्षा अलिक बोरिङ लागेको हुनसक्छ है, मिति धेरै छ नि होइन। तपाईँले हाइलाइट गरेको विषयवस्तुलाई अलिक फोकस गर्नुहोला। यो हाइलाइट गरेको छ नि, यो रातो लगाएको छ नि, त्यो विषयलाई अलिक फोकस गर्नुहोला। त्यसपछि बाँकी जति खोजेर तपाईँले पढ्न सक्नुहुन्छ त्यति खोजेर पढ्नुहोस्। पिडिएफ तपाईँलाई पर्याप्त नहुन सक्छ, बुक हेर्नुहोस्, थप विषयवस्तुहरू युट्युबबाट, विभिन्न दस्तावेजहरूबाट खोजेर पढ्नुहोस्। तर पहिलो प्रायोरिटी केलाई दिनुहोस्? रेड हाइलाइट गरेकोलाई दिनुहोस्। हाइलाइट गरेपछि, गरेको पढेपछि बल्ल अर्को नयाँ कुराहरू हेर्ने हो है त। मलाई लाग्छ पिडिएफ नै पर्याप्त छ तपाईँहरूलाई, किनभने धेरै कुराहरू नछुटाइकन मैले तयार गरेको छु है। ओके, अलिक फास्ट भयो भन्नुभएको छ। कति पढ्यौँ आज? कति पढ्यौँ भन्नु त? एउटा यो एक पेज, दुई पेज, तीन पेज, चार पेज, पाँच पेज त पढ्यौँ नि है, फास्ट भएर। ल मिति हो होइन, आज मिति नै मिति हो है। अब पिडिएफबाट हेऱ्यो भने जम्मा कति पढेको यहाँ हेर्नुहोस्, यति हो है। अघिकोलाई पेज कहाँ भन्छ र होइन, पेज त यहाँबाट हेऱ्यो भने 4 भन्ज्याङ होइन, यहाँदेखि यति पढेको रहेछ जम्मै, यति। ल सो एकचोटि आफैले सर हेर्नु होला, तपाईँहरूलाई मेटेरियल दिएको छु, त्यति हेर्नु भएपछि जान्नु भइहाल्छ। सो आजलाई यति, 9 बजेको छ, भोलि हामी पुनः जोडिनेछौँ।